भने तलबाट। अनि मसँग त्यतिखेर फेरि मेम्बरहरू फाल्ने कोइन पनि थिएन। मलाई लाइभभित्र छिरेपछि कति हान्नु मन लाग्छ कि, अनि फेरि लोड गरी गरी अनि मलाई लाज लाग्छ, अनि त्यही भएर मलाई चाहिँ अप्ठ्यारो लाग्छ। त्यो होइन यार,
को हो फेरि त्यो भाइ?
हो हो।
म आफै नै गएको भाइ, त्यो ऊबाट चिनाएको चाहिँ होइन किरण भाइले। Thank you for member heart.
Mangala and Mina.
अँ क्या फेक आइडी हो कि?
ए म फेरि कन्फ्युज भएको।
त्यस्तो फेक आइडी त राख्ने नि होइन, किन राख्नु पर्यो त्यस्तो त? अब नामै निशान नभएको रियल आइडी राख्ने हो कि? अब यो अब यो आइडी काम छ त, यो देवीको काम छैन भने यो लभ राखेको फेक आइडी जी यो नि काम छ त छैन नि, यो यसो गर्ने यसो गर्ने के काम त?
रियल आइडीबाट नआउने होइन?
00 मान्छे नचिनेको
के किरण भाइलाई पनि ब्लक गरे हो?
छैन। मैले किन गरेको? मेरोमा त बोलेको
तिम्रो सानो हेर्नु त ब्लगमा हो र किरण भाइ?
हुनुहुन्न
खोइ भर्खर आएर हानेको नि
हुनुहुन्न
मैले हानेको छैन। मेरोमा त मेरो जमाना
हुनुहुन्न।
मैले त हेरेको छैन कि मैले हेर्न यहाँ मलाई देखा होइन। मलाई त केही बोलेको छैन। तिमीहरू झगडा गर्छौ, तिमीहरू बोल्छौ,
झगडा गरेको होइन क्या, नराम्रो बोलेको होइन। कता गएको थिएँ म, मेरोमा दिदीकोमा आएको यस्तो इङ्ग्लिस हाँकेर ए नेभर टोबेर टेबर इङ्ग्लिस टकिङ गरेको थियो क्या। मलाई आउँदैन, मलाई इङ्ग्लिस टकिङ आउँदैन।
मङ्गला हाँसिरहेकी।
होइन क्या, मलाई इङ्ग्लिस बोल्न आउँदैन नि त। उसले इङ्ग्लिसबाट बोलेको थियो क्या, ऊ अब
के मर्नु त उनीहरू झगडामा मर्नु।
इङ्ग्लिस बोल्न आउँदैन, नराम्रो वर्ड बोलेर गएको क्या।
मर्ने होइन, त्यही त राम्रो बानी।
एउटा छोरा मान्छे भएर नराम्रो वर्ड बोलेर गएको क्या, त्यही भएर मन नपरेको।
उसले त राम्रो तेरो त्यो युट्युबमा पनि, त्यो युट्युबमा पनि त राम्रो आएको थियो त बोलेको कुराहरू, कहिले नराम्रो बोल्नु भएको छ भाइले?
मलाई त इङ्ग्लिस त छोड्यो, शुद्ध नेपाली पनि प्रकष्ट बोल्न आउँदैन हौ।
त्यतिखेर राम्रो थियो क्या, अस्ति भर्खरको कुरा हो। अस्ति भर्खर महारानीसँग झगडा पर्दाखेरि क्या, त्योसँग गेस्टमा गएर टाढा टाढा भएको।
दबाई फिनिस्ड।
सरुसिसले ब्रेक इङ्ग्लिस हान्देऊ न अरे, हामी त ब्रेक इङ्ग्लिस नै हो हान्ने।
मलाई आउँदैन सर इङ्ग्लिस, मलाई कसम इङ्ग्लिस आउँदैन। उसले त पुरा इङ्ग्लिसबाट नेभर पुरा ओपन च्यालेन्ज तँलाई कतार आएर के गर्छु रे यस्तो गरे मात्र हो मलाई।
फेरि हेर्न वइ छ्या,
धम्की चाहिँ किन दिने भनेको के, गरेर देखाउने हो के?
तिमीहरूको धम्की तिमीहरूमै राख के, तिमीहरू झगडा नगर, छोडिदेऊ, बिर्सिदेऊ,
मलाई त
बिर्सिदेऊ।
बिर्सिन्छ
बिर्सिदेऊ। हामीले खाएपछि हग्छौँ नि, त्यही भएर हगेर फ्याँकिदिनुपर्छ
कि तैँले गिफ्टहरू देखेर बिर्सियो भन्न लागिस् कि क्या हो?
कुराहरूलाई। त्यस्तो होइन, गिफ्टहरू देख्ने कुरा होइन। हामीलाई एउटा रेस्पेक्ट सम्मान गरेपछि छोडिदे, बोलिदिनुपर्छ, त्यस्तो भन्नुहुन्न कसैलाई पनि, छोडिदे।
ए
त्यही भएर गाली गर्छन् के, गाली नगर्ने खान।
गाली गरेर मलाई के भन्छ र? तैँले के गाली गरे भन्नु?
ल हेर्ले,
अहिले के गाली गरे भने तैँले के हेरेको छ र? तैँले त भर्खर एक महिना दुई महिना भयो के मलाई
हामीले त एक वर्ष बढी भइसक्यो।
सानी होइन, एक वर्ष यस्ता जात
एक वर्ष भइसक्यो गाली खाने गाली दिने।
मलाई त हिजो अस्ति 2 दिन गाली गर्दा म झनै पागल भएर मरेको थिएँ।
2 वर्ष एक वर्ष भइसक्यो होला।
म अर्काको गाली सहन सक्दिनँ नि गाई, साँच्ची कसम चाहिँ भनेको यार। अघि बिहान पनि भन्दै थिएँ होइन, तर होस् भनिराखेको मलाई मतलब लाग्दैन।
सहन सकिन्छ परेपछि, सहन नि सकिन्छ, भन्न नि भनिन्छ।
भन होइन, मलाई चलाएपछि लडाउन सक्नु पर्यो अनि मात्रै मलाई छुने, नत्र नछुने, मैले सिधै भनिदिन्छु।
लडाउन त कसलाई सक्छ, लडाउन कसैलाई पनि सक्दैन।
आमा मेरो मुटु अर्काको नाम कसैले कसैलाई बिगाउन हुँदैन, छोडिदिने।
सबैले
अब चुप्प लाएर बस्ने, गइसक्यो यार। अब चाहिँ नल्याउँ भन्ने ल्याउनु हुँदैन, बरु बिस्तारै यस्तै गरी हराउँदै जानुपर्छ। के खोइ मैले कहिले भनेछु यो भिनाजुको यस्तो चाहिँ कहिले शब्द बोलेछु मलाई पनि थाहा छैन, कुनै युट्युबमा छैन, गएर हेरेको छु।
यो
ओइ हेर्न जा, ओइ मलाई पठाइदिन ओइ खोजेर।
होइन, त्यत्तिकै भनेको हो के, त्यस्तै सुन्छु मैले बोली चाहिँ भनेर भनेको हो मैले। त्यस्तै म उसले राम्रो बोले नि मैले नराम्रो सुन्छु।
अनि किन भन्नु पर्यो त त्यो चाहिने नचाहिने सोच गर्नु पर्यो। त्यसले त्यस्तै गरिदिरहेछ क्यारे, अनि त्यही भएर हामीलाई पनि त्यस्तै भनिदिरहेछ यार।
मैले बोलेको पनि अब यसो अन्धभक्तमा लागेर सुन्ने यहाँ
तर हो त्यसले नै चुसेर, त्यसलाई नै त्यसले चुसेर बसिरहेछ मेरो भिनाजुको, त्यही भएर त्यसो भनेको।
फेरि यस्तो भन्यो, अन्धभक्तमा लागेर अन्धभक्तको कुरा सुनेर भिनाजु पुला ल्याउँछु भनेर ढोक्छु भनेको सुन्थ्यो अरे क्या, राम्रो बोल्दा नि नराम्रो सुन्थ्यो अरे।
खोइ म चाहिँ पुरै युट्युब गएर हेरेँ, म चाहिँ छैन हो, सबै सर्च गरी गरी हेरेँ।
यसले बुझिन फेरि यस्तो क्या, अन्धभक्तको कुरा सुनेर भिनाजु यहाँ यता अगाडि आउनु भन्दाखेरि भिनाजु पुला ल्याउनु ढोक्छु भनेको सुन्थ्यो क्या, राम्रो नराम्रो
बुझ मङ्गली, अब त बुझ,
बुझ्न यसले बुझेकै होइन, नबुझ्ने मान्छेले बुझिसक्यो होइन।
अझै बुझ्नु।
म त खोइ गर कहिले मेरो भिनाजुलाई मैले त्यस्तो भनेको छैन, म त
बुझ्नेले बुझिखा, नबुझ्नेले मुजिखा भन्थ्यो, त्यही हो।
अँ हो कि दिदी, हो क्या, अँ यसले अर्कै बुझ्यो क्या, अँ त्यो चाहिँ भएन।
हेरेको हेरेँ।
उसले त युट्युबमा भनेकै भनेर खोज्न गएको हैछ के।
उसले राम्रो भन्दा
हो म खोज्न गएको हो।
पनि उसले नराम्रो, हामीले अन्धभक्तको कुरा सुनेर नराम्रो भिनाजु यता आऊ भनेको अर्कै कुरा सुन्थ्यो भनेर भनेको हो, त्यो भनेको हो क्या। त्यस्तो कुरा सुन्थ्यो मैले त मङ्गलाको भनेर भनेको।
यो तपाईँहरू फेक एकाउन्ट बनाएर आएर यो 00मा तपाईँ यस्तो नलेखिराख्नु, तपाईँलाई ब्लक गरिदिएँ ल मैले, तपाईँलाई चाहिँदैन। म यस्ता मान्छेहरूको कमेन्टतिर पछि लागेर दौडाएर मलाई बोल्ने बाध्य बनाउँछु म। तिमीहरूलाई युट्युबमा तेर्सनु पऱ्यो होला होइन? भाग I'm block to me. Okay Baba, take care, see you. अँ दुईवटै छेत्री हो नि त हजुर, धन्यवाद। इ राम्रो छ त हाम्रो दाँत, किन त यस्तो त भगवान्ले दिएको दाँत हो।
एउटै खालको दाम के हो
हजुरको आमाले हजुरले सम्झाउनु पाएनछ, हजुरको आमाले तपाईँलाई
कडा दियो अब
यो मङ्गला नाना भनेको चाहिँ हो, नाना भनेको चाहिँ नाना नभन न यार, हामीले त्यो
जन्माउनु भएनछ। नाना भनेको दिदी भनेको हो, एउटा भाषामा दिदी हो, दिदी भनेको हो, दिदी भनेको हो, दिदी भनेको एउटा राम्रो रेस्पेक्ट हो।
फेक आइडीबाट नआऊ तिमी पनि जाऊ ल, यता 00 लेभलबाट नआऊ क्या, अनि रियल आइडी फोटो राखेर आऊ। केही छैन, भर्खर खोलेर आएको,
भर्खर ब्लक गयो होला, त्यही भएर फेरि भर्खरको भर्खर खोल्यो होला।
भर्खरै खोलेर आएको आइडी हो।
भर्खर खोलेर
ए होइन क्या, राईमा नाना भन्छ क्या, राई होइन नि त हामी, राई तामाङ होइन नि त, हामी छेत्री
तामाङ भाषामा नि नाना भनेको दिदी भनेको हो सिस। अँ मलाई थाहा छ त्यो त। अँ
हामी तामाङ होइन क्या, हामी छेत्री नै दिदी भन्छ।
कहिले खोलेको होला अरे, खोलेको होला।
अहिले भर्खर खोलेको 0 0 0 0 0 0 कसम भर्खरै।
नुमा राई हो कि भन्नुभयो।
मोबाइल झऱ्यो आधा आधा मेरो।
अब यो पनि I love you माया भने हेर, यो चाहिँ कतिवटा रहेछ भने यसले चाहिँ यो चाहिँ रहेछ त्यहाँ 36 रहेछ।
ओइ कसैले त भर्खर खोल्या नि हुन्छ के, काली लुत्त लुत्त ब्लक नहान्ने।
अनि के लेखेको त, ब्लग खोले पनि त ल बनाउनलाई फलो बढाउनलाई त राम्रो लेख्नु पर्यो नि।
फलो चाहिँ बोलाउनु पर्छ कि,
ब्लक लिस्टमा नि अटाउनी भइसक्यो होला।
अब यो ए यहाँ हेर, यस्तो कमाइ यस्तो राख्छ, यो फेक आइडी होइन नि।
हाँस्नुभयो
ब्लकै हान्थेँ मैले।
छेत्री हामी अलवेज दामी अरे विनिताले, विनिता सिसले,
आइडी मलाई थाहा छ अरे, कहाँबाट हो र, को हो, नामै भन न।
को आइडी है?
विनिता छेत्रीले कुरो र कुलो जता पनि लान सकिन्छ नानीहरू हो।
म देवीका दिदीले त मलाई नि ब्लक गर्नुभएछ, म त्यत्तिकै ब्लक गर्दिनँ हो त
त्यो पनि
यसले ब्लक नगरे को होला त, यसकोमा त सबै ब्लक।
देविकाले त बलक त
यसको खेदो त यति खन्ने मान्छे रहन्छ त।
ब्लकमै
कति पुगेछ देविके त्यो बलक लिस्टमा गर्न त?
कति कति त हेरेर साथ देखेन।
बित्तेमा 1K 2K त बलक लिस्टमै पुग्यो होला अहिले।
बढी 1K 2K 1K 2K बढी होला,
बढी होला, हाम्रो त 5-6 हजार भन्दा माथि नै भयो ब्लग त।
बाप्पा हो,
5-6 हजार बढी छ युट्युबमा हेर्नु न। मङ्गला दिदी युट्युब न के हेर्नु,
के आएको छ युट्युबमा?
युट्युबमा हेर्नु न मङ्गला दिदी के रहेछ र है।
खै के भन्नु त,
नुमाले जोइन गर्नु दिदी भने, मङ्गला नाना भने।
खै जोइन गरिदिए त काली को रहेछ?
बोल्नु न अलिक छिटो कसले बोल्नु होला।
मलाई नि कोमामा हान्दैछ देवीका दिदीले।
हानेछ देविका सिसीले अरे।
तपाईँलाई नहाने कसलाई हान्छ? तपाईँ त जता गएर नि मेरो छोरो खानुहुन्छ त नहाने कसलाई हान्छ नि?
यहाँ त बोल्दैन है, यहाँ त नराम्रो बोलेको थिएन।
नुमा सिस।
हेलो
हजुर
साथी हो त ऊ त मेरो साथी छ मेरोमा।
अनि तँलाई नि बोला, तेरोमा नि बोलाएको आयो भने त कता गएर हेर्ने त अनि बिचरा आइडी छैन होला।
साथी छ।
हेलो
ए
को आएको? किन बोलिरहेको थिएँ, किन नबोल्नु?
हेलो
नुमा सिसको के भयो?
सुन्नु न, अलिक ठुलो स्वरले बोल्नु त सुन्नेकै छैन।
हेलो
बोलिरहेको छ।
हेलो।
हजुर हजुर।
हजुर हजुर सिस भन्नु न।
ए, मेरोमा मैले बोलिरहेको छु त सुन्नु भएन?
सानो सानो
अब बोल्नु एकदम सानो आएको छ कि तपाईँको भोइस।
अनि म मान्छे नै सानो अनि सानो आइहाल्छ नि।
मान्छे त देखेकै छैनौँ नि हामीले। खै भिडियोमा आउनु त।
ए, मेरो भिडियो खोल्नु मिल्दैन।
सानो मान्छे आउनु हुँदैन नि त यता टिकटकतिर।
ए हो र? किन?
आउनु हुँदैन।
किन?
दिदीहरू जे पनि बोल्छन्।
त्यस्तो बोल्नु हुँदैन नि।
नुमा अलि भल्युम बढाउनु अरे। नुमाको साँच्चै हो कि ला, एकदम सानो सुनिएकै छैन भोइस, सानै आएको छ।
ए हजुर हजुर, खाना खानुभयो? हजुर हजुर।
मैले त खाएँ होला, यिनीहरू त उता विदेशतिर छन्। अब
छैन, पकाएको छैन, म मिल्दैन भने खाली।
मङ्गलाले भेनालाई जिस्काउन पाउने, मैले नपाउने अरे। भेनालाई जिस्काउन पाउने, मैले नपाए कम्पिटिसन पर भेनालाई जिस्काउन पाउने कि नपाउने।
ए मङ्गलाले भिनालाई जिस्काउन पाउने रे, मैले उसले नपाउने रे। तेरो बुढोलाई भने होला।
ए होइन, त्यो उसले नराम्रो बोल्नु। कसले झारिदिएको हौ, कसले झारेको गर्नुहुन्छ?
बोलेकै भोइस नै आएको छैन कि नुमासिस तपाईँको भन्नाले एकदम सुस्तो।
तेरो कपाल बल्ल हाइलाइट भएछ, राम्रो भएछ।
यो कलर कस्तो राम्रो भएको छ नि।
त्यो कलर त के गर्नु, पशुपति बाँदरको त्यो खैरे बाँदरको त्यो भुत्ला भन्दा नि चर्को भएको थियो।
आएछ युट्युबमा। तारा के को बोलाएन अनि? ए त्यत्तिकै रमाइलो गरेर बस्नु थियो नि।
के
सानो केटा केटीलाई माथि तानेर अनेक अनेक कुरा गर्ने काम नगर है अरे।
फेरि आइसक्यो रे?
ओइ क्या मजाले हाल्दैछ मायालु ग्रुप।
तारा
के भनेर हालेछ थाहा छ?
अँ
भरतलाई ससुरालीले पिटेकै रहेछन्, देविकाले सबै कुरा खुलाइन् भनेर हालेछ।
ए हो,
राम राम। यो मायालु ग्रुपलाई यो
हेर्दा केही बोल्नु
हेर्न जान पर्यो।
मैले बार बार भनिराखेको छु, हामीले नराम्रो नबोलेको बेलामा नहाल भनेर। मायालु ग्रुप सुध्रिनु है। मैले थाहा पाइसकेको छ तपाईँ को हो भनेर होइन। म तपाईँलाई लिङ्क पठाउनु पर्छ भने म पठाउँछु, नै तपाईँको सबै म कपी पेस्ट गरेर सबै म अर्को युट्युब च्यानल खोलेर सबै हालिदिन्छु फेरि। साँच्चै हो, तपाईँ खेलाडी होला, तपाईँभन्दा ठुलो खेलाडी फेरि म हो नि फेरि।
केटी हो केटी, केटा होइन नि।
जोसुकै होस्, केटाकेटी जोसुकै होस्।
के त्यो लिङ्क गर, त्यो मङ्गलाको अब मङ्गला त जाँदै थियो नि, गर त्यो लिङ्क गर, कुनमा लिङ्क छ त्यो
होइन होइन, त्यसमा के अरे रिपोर्ट गर्न नि पाइन्छ, रिपोर्ट पनि गरेको छ होइन। किन राम्रो कुरालाई